नेपालबाट भिजिट भिजामा विदेश जाने क्रम बढ्दो रहेको छ। भिजिट भिजा जुन घुम्न जानका लागि बढी मात्रामा प्रयोग गरिन्छ, यस प्रकारको भिजालाई दुरुपयोग गरिने गरिरहेको छ। नेपालमा मानव तस्करको लागि यो भिजा प्रयोग भएको पाइएको छ। यतिसम्म कि सोझा साझा निमुखा गरिब र अशिक्षित युवा र नेपाली नागरिकहरूलाई बढी मात्रामा भिजिट भिजा प्रयोग गरेर विदेशमा श्रम गर्नको लागि पठाइने गरिएको छ। त्यति मात्र कहाँ हो र, यसरी पठाउने कार्यमा मानव तस्करीको जालो सिंहदरबारदेखि विमानस्थलसम्म सेटिङ गरेर अगाडि बढिरहेको छ। मानव तस्करीमा गृह प्रशासनकै संलग्नताको आरोप लागेपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका 8 कर्मचारीको जिम्मेवारी खोसिएको छ। मानव तस्करसँग मिलेर भिजिट भिजामा नेपालीलाई विदेश पुर्याउन संलग्न भएको आरोपमा सहसचिव तीर्थराज भट्टराईलाई अख्तियारले छानबिनका लागि अघि बढाएको छ। भट्टराईबाट नियन्त्रणमा लिइएको उपकरणमाथि छानबिन चलिरहँदा सेटिङमा संलग्न रहेको आशंकामा अध्यागमनमा कार्यरत 8 कर्मचारीलाई सरुवा गरिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिजा मार्फत तस्करी भएको देखिएपछि त्यहाँ कार्यरत 3 जना नायब सुब्बा, 1 सहायक कम्प्युटर अपरेटर र 4 कम्प्युटर अपरेटरको सरुवा गरिएको गृह मन्त्रालयले जनाएको छ।